नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। कर्णालीका दुर्गम हिमाली जिल्लामा सुलभ स्वास्थ्य उपचार छैन। त्यसैमाथि चरम भौगोलिक विकटताले बिरामीहरूले समयमै औषधि उपचार पाउन सकिरहेका छैनन्। आजको समाचारमा डोल्पामा पक्की पुल नहुँदा बिरामीहरू आधा बाटोमै अलपत्र पर्नु परेको विषय छ। त्यसबाहेक कोरोनाका 5000 बढी सक्रिय संक्रमितहरू लगायत अन्य प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। जिल्ला अस्पताल जोड्ने पुल नहुँदा डोल्पामा बिरामीलाई उपचारमा समस्या, बोकेर लैजाने मान्छे नपाउँदा बिरामी तथा सुत्केरी बाटोमै अलपत्र पर्ने अवस्था। सुर्खेत उपत्यकामा बढ्दो जनसङ्ख्यासँगै खानेपानी वितरणको चुनौती झन बढ्दै, माग र आपूर्तिको सन्तुलन मिलाउन सकस। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5000 नाग्यो, थप 814 जनामा संक्रमण पुष्टि। लुम्बिनीका तराईका जिल्लामा डेंगूका बिरामी पनि बढ्दै। अलकायदाका प्रमुख अल जवाहिरी अमेरिकी ड्रोन हमलामा मारिए। अमेरिकी नागरिकलाई न्याय मिलेको राष्ट्रपति जो बाइडेनको भनाई। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपाललाई बराबरीमा रोकेपछि बंगलादेश फाइनलमा, नेपालले भारत र मालदिप्सको नतिजा कुर्नुपर्ने। समाचार अब विस्तारमा। डोल्पा जिल्ला अस्पताल जोड्ने सडक खण्डमा मोटरेबल पुल नहुँदा बिरामीलाई अस्पताल पुर्याउन समस्या हुने गरेको छ। पुल नहुँदा सदरमुकाम दुनैको मध्य बजारबाट बिरामीलाई घुमाउरो बाटोमा आधा घण्टा बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको छ। बोक्ने मानिस नहुँदा बिरामी र सुत्केरीहरू बाटोमै अलपत्र पर्ने गरेका छन्।
डोल्पा जिल्ला अस्पताल जोड्ने मोटरेबल पुल नहुँदा बिरामीलाई अस्पताल पुर्याउन समस्या हुने गरेको छ। पुल नहुँदा सदरमुकाम दुनैको मध्य बजारबाट बिरामीलाई घुमाउरो बाटोमा आधा घण्टा बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता छ। सिधा अस्पताल जोड्ने पुल नहुँदा एम्बुलेन्सले छोडेको ठाउँबाट बोकेर अस्पताल लैजान मान्छे नपाइँदा बिरामी र सुत्केरी बाटोमै अलपत्र पर्ने गरेका छन्। पुल भएको भए एम्बुलेन्समा समयमै अस्पतालसम्मै पुर्याउन सकिने अस्पतालले जनाएको छ। अहिले प्रयोग भइरहेको बाटो घुमाउरो र साँगुरो भएकै कारण अस्पताल नपुग्दै बिरामीको ज्यान जाने गरेको जिल्ला अस्पतालका डाक्टर अखण्ड उपाध्यायले बताउनुभयो।
अस्पतालसम्म जाने बाटो लामो छ, बजारबाट जानुपर्छ, खोलाभन्दा पारी अस्पताल छ, बजार एरियाभन्दा पारी पर्छ। पारीसम्म जानको लागि चाहिँ उचित पुल छैन हैन। त्यसको कारण अब मान्छेले पैदलै जाने हो र झुलुङ्गे पुल नै प्रयोग गर्ने। त्यो प्रयोग गर्दा कैयौँ पटक अस्पतालसम्म नपुग्दै डेलिभरीहरू बाटोमै भइदिने, अस्पतालबाट कुद्दै आएर डेलिभरी लानुपर्ने अवस्था छ। कैयौँ बच्चाहरू अब के भन्छ अस्पतालसम्म नपुग्दै पनि ज्यान जान्छ बिरामीहरू, बच्चा मात्रै होइन ठुला बिरामीहरू पनि अस्पतालसम्म पुग्नै पाउँदैनन् सिरियस बिरामी।
सदरमुकाम स्थित लामालोटे वा कालिका मन्दिर आसपासबाट बेली ब्रिज बनाएर एम्बुलेन्स सिधै अस्पतालसम्म पुर्याउन सकिने भए पनि पुल निर्माण हुन सकेको छैन। डोल्पाली नेता स्थानीय तथा प्रदेश सरकारलाई पुल निर्माणका लागि धेरै पटक गुहार गरे तापनि कसैले पनि नसुनेको स्वास्थ्य सेवा कार्यालय डोल्पाका प्रमुख अमरबहादुर शाहीले बताउनुभयो। दुर्गमका नागरिकको भरोसाको रूपमा रहेको एकमात्र अस्पतालसम्म सिधा एम्बुलेन्स लैजान बेली ब्रिज निर्माणका लागि अस्पतालले आग्रह गरेको छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा।
सुर्खेत उपत्यकामा बढ्दो जनसङ्ख्यासँगै खानेपानी वितरणको प्रमुख चुनौती बनेको छ। वीरेन्द्रनगरमा खानेपानीको समस्या समाधानका लागि भेरी पम्पिङ खानेपानी आयोजनाको निर्माण प्रक्रिया थलिए पनि उपत्यका खानेपानी उपभोक्ता संस्थालाई माग र आपूर्तिको सन्तुलन मिलाउन सकस भएको छ।
वीरेन्द्रनगरका करिब 36,000 घर परिवार मध्ये 20,000 घरधुरीमा मात्र सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले खानेपानीका धारा वितरण गरेको छ। अझै करिब 16,000 खानेपानीका धारा अपुग रहेका छन्। गर्मी याममा पानीका मुहान सुक्ने र वर्षातमा मुहानको पानी दूषित एवं आपूर्तिमा अवरोध हुने हुँदा उपत्यकामा खानेपानी वितरणको समस्या नियमित जस्तै बनेको छ। मध्य बर्खामा खानेपानीको समस्या झुलिएपछि स्थानीय संस्थाको कार्यालयमै धाउने गरेका छन्।
खाने मान्छेलाई दैनिक पानी पनि हुनपर्छ, हामीहरूको कपडा फोहोर हुन्छ। गाउँमा त मान्छेको कति सुविधा पुरा छन्, कति खानेपानी छ, कति सुविधा छ। हामी त सहरमा बसेर पनि भने जस्तो गरेर पानी खान पाएको छैन।
स्थानीय र प्रदेश सरकारले खानेपानी सहज आपूर्तिमा चासो नदिएको उपभोक्ता संस्थाको आरोप छ।
प्रदेश सरकारको तहबाट चाहिँ जुन राजधानीमा चाहिँ सडक विस्तारहरू भएको छ त्यसमा झन्डै चाहिँ 65 किलोमिटर पाइपलाइनहरू चाहिँ सबै चाहिँ सडक विस्तारको क्रममा चाहिँ क्षति भएको छ र खानेपानीको समस्या समाधान गर्नका लागि पनि वास्तवमा यहाँ तीन तहका सरकारहरू चाहिँ छन्। तत्कालको समस्या समाधान गर्नको लागि चाहिँ कसैले चाहिँ सहयोगी हात बढाएको अवस्था चाहिँ छैन।
हालको जनसङ्ख्याका लागि प्रति सेकेन्ड 320 लिटर पानी आवश्यक भए पनि प्रति सेकेन्ड 100 53 लिटर आपूर्ति भइरहेको छ। वीरेन्द्रनगरको खानेपानी समस्या समाधानका लागि खानेपानी मन्त्रालयले विश्व ब्याङ्कको ऋण सहयोगमा आर्थिक वर्ष 2079-80 देखि सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा भेरी पम्पिङ खानेपानी आयोजना निर्माण प्रक्रिया थालेको छ। आयोजना कार्यान्वयन गरिरहेको खानेपानी तथा ढल व्यवस्थापन विभागले ठूलो लगानीको प्रोजेक्ट भएकाले विस्तृत परियोजना प्रतिवेदन DPR माथि पुनः रिभ्यू गरी आगामी 30 वर्षसम्म वीरेन्द्रनगरमा खानेपानीको समस्या नहुने गरी कार्यान्वयनको तयारी थालेको छ। नेपाल टेलिभिजनका लागि मानबहादुर ओली, सुर्खेत।
सुर्खेतको वीरेन्द्रनगर उपत्यका नगरपालिका मात्रै नभएर कर्णाली प्रदेशकै राजधानी हो। तर खानेपानीको दीर्घकालीन व्यवस्थापन हुन नसक्दा जीवनयापन असहज भइरहेको छ। खानेपानीको भरपर्दो व्यवस्थापनमा प्रदेश र स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
प्रदेश सरकार भएर के गर्ने सर? प्रदेश सरकार पनि आफ्नो लागि हुन्छन्, वडाका अध्यक्ष पनि आफ्नो लागि भएका छन्, गाउँ टोलको अध्यक्ष पनि आफ्नो लागि हुन्छन्। हामी जनताको लागि कोही पनि छैन। भोट माग्ने बेला नमस्कार भन्छन्, घर घर आउँछन्, हरेक चिज भन्छन्, आश्वासन धेरै देखाउँछन्। तर हामीलाई उही गन्दा गन्दा हात लाग्यो एक भने त्यस्तै जस्तो थियो त्यस्तै यो हामी जनतालाई दुःख शास्ति भन्ने कुरो महँगी त्यस्तै छ। खानेपानी 2 घन्टा जानुपर्छ, 2 घन्टा गएर पानी ल्याउनुपर्छ। त्यही पनि जेठ वैशाखको सिजनमा, गर्मी सिजनमा पानी पाइन्न, लाइन लागेर झगडा गरेर अनि त्यसरी ल्याउनुपर्छ पानी।
प्रायः जसो हामीले छिटो पानी दिए भए हामीलाई धेरै सहारा हुन्थ्यो। पानीको लागि त धेरै राम्रो कुरो हो। पानी नभए त हामीलाई उनी छैन, उचितै छैन।
हामीलाई पानीको धेरै समस्या छ अनि अब बोकेरै गर्नुपर्छ सरसफाइ, खानाबाट ल्याएर नुहाउने सामान पनि समस्या, बोकेरै। यो खोला छ सानो, अब त बर्खामा त यहीँ नजिक आउँछ क्यारे, केही समस्या भएन टोइलेट हाल्नको लागि यताउता, नत्र भने माथि नै जानुपर्छ कपडा धुनको लागि। अनि अब खाने पानी त माथि बाँसघारीमा सानो धारा छ, त्यहीँबाटै खाइरहेको छौँ अहिलेसम्म। समस्या नै छ भनौँ। हाम्रो कुरा कसले सुनिदिन्छ र? अब सकभर हामीलाई छिटै पानी चाहिएको भनौँ, अब छिटै पानी ल्याइदिने राम्रो हो। अब सुन्दैन कोहीले पनि।
आधा आधा गरेका छौँ, यहाँ पनि आधा, हाम्रो पारीको टोलमा पनि आधा छ, त्यस्तै छ। यो नाला यो बाटो नालाको सुविधा छैन, केही छैन। अब यस्तै हो, खोलामा त जाली व्यवस्था राम्रो छैन। भोलि बिहान हामी खोला आयो भने हामी डराइ डराइ सुत्नुपर्छ।
यहाँ बस्यो अब जन्मेबाट हामीले पानी बोकेका बोकै, अब घर घरमा पानीको सुविधा गरिदिन्छ भन्छन्। पानी अब जसले भन्छ पानी अस्ति आए यहाँ वडाबाट आए पानी ल्याइदिन्छ भन्छन्, पानी जोडिदिन्छ भन्छन्, पानी आएर मुखले भन्ने मात्रै, अब सुविधै गर्दैन, बोकेका बोक्दै बोकेका बोकै।
पानी पनि छैन त, अब पनि छैन। पानी छैन। पानी समस्या त हजुर धेरै भोगिसकेका छौँ हामी त, उहिले जमानाबाट यहीँ बसेको। पानी बोक्नलाई हालत खराब भयो। जेठको महिना त हजुर भाँडाकुँडी फालेर पनि लड्न कसिन्छन्, जकल्टा लुछालुछ भएर पनि पानी भरेर ल्याएर खाइन्छ।
सुक्या भाँडा राख्दै।
अब त्यस्तो छ समस्या।
पाल्पाको रिब्दीकोट गाउँपालिकाले म बनाउँछु मेरो पालिका भन्ने अभियान सुरु गरेको छ। पालिकामा नवनिर्वाचित अध्यक्ष सहितका सबै जनप्रतिनिधि र नागरिकको सहभागितामा म बनाउँछु मेरो रिब्दीकोट अभियान सुरु भएको हो। अभियानमा पहिलो चरणमा गाउँपालिका परिसरमा सरसफाई गरिएको छ। पालिकाका हरेक सार्वजनिक स्थलमा जनप्रतिनिधि, कर्मचारी तथा स्थानीय नागरिकको सहभागितामा सरसफाई कार्यक्रम सञ्चालन हुने गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5000 नागेको छ। पछिल्लो 24 घण्टामा थप 814 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थपिएका संक्रमितको संख्या सहित सक्रिय संक्रमितको संख्या 5144 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5415 जनाको परीक्षणमा 814 जनामा संक्रमण पुष्टि भएको हो भने आज कसैको पनि मृत्यु भएको छैन। पछिल्लो 24 घण्टामा 299 जना संक्रमण मुक्त भएका छन्। लुम्बिनी प्रदेशका तराईका जिल्लामा डेंगूका बिरामीको संख्या बढ्दै गइरहेको पाइएको छ। वर्षाको मौसम सुरु भए यता लुम्बिनी प्रदेशका रूपन्देही लगायत तराईका जिल्लाहरूमा डेंगूका बिरामीहरू बढेका छन्। रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ, बाँके र बर्दियामा डेंगूका बिरामी बढेको लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेलले बताउनुभयो। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालको आकस्मिक कक्षमा डेंगूका बिरामी बढिरहेको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार दैनिक औसत 30 जना डेंगूको लक्षणसहित परीक्षणका लागि आउने गरेका छन्। त्यस्तै बहिरङ्ग विभागमा उत्तिकै संख्यामा परीक्षण गर्न बिरामी आउने गरेका छन्। अस्पतालले दिएको तथ्याङ्क अनुसार असारमा मात्र 122 जनामा डेंगू देखिएको छ। भगवान गौतम बुद्धका पिता राजा शुद्धोधनको राजधानी तथा बुद्धले 29 वर्ष बिताएको ठाउँ प्राचीन कपिलवस्तु तिलौराकोट दरबारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराज श्रेष्ठले अवलोकन गर्नुभएको छ। मन्त्री श्रेष्ठले राजा शुद्धोधनको राजदरबार, दरबार क्षेत्र उत्खनन गरिएका पूर्वी र पश्चिमी लगायतका स्थानहरू अवलोकन गर्नुभएको हो।
भगवान गौतम बुद्धका पिता राजा शुद्धोधनको राजधानी तथा बुद्धले 29 वर्ष बिताएको ठाउँ प्राचीन कपिलवस्तु तिलौराकोट दरबारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले अवलोकन गर्नुभएको छ। मन्त्री श्रेष्ठले अवलोकनका क्रममा राजा शुद्धोधनको राजदरबार, दरबार क्षेत्र उत्खनन गरिएका पूर्वी र पश्चिमी द्वार, सुरक्षा पर्खाल र दरबार क्षेत्रभित्रका उत्खनन भएका स्थानहरू साथै धमनी हवामा रहेको राजा शुद्धोधन र मायादेवीको जोडी स्तूपाको समेत अवलोकन गर्नुभएको हो। तिलौराकोट दरबारमा आएका मन्त्री श्रेष्ठले प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने कार्य अगाडि बढाइएको बताउनु भएको छ। उहाँले गौतम बुद्धले बाल्यकाल बिताएको मानिने तिलौराकोटलाई विश्वभरका बौद्ध मार्गीहरूद्वारा महत्वपूर्ण स्थलका रूपमा लिँदै आएको यस ठाउँलाई तीर्थ स्थल र अन्य धर्मावलम्बीहरूका लागि अवलोकन गर्ने स्थलको रूपमा विकास गर्ने सोच रहेको बताउनु भएको छ।
यो रिभाइभल चाहिँ नि प्लानिङ भनेर जुन 74 बुँदाको मैले चाहिँ नि घोषणा गरेको छु, त्यसमा यो तिलौराकोटलाई चाहिँ नि विश्व सम्पदा सूची, युनेस्को विश्व सम्पदा सूचीमा राख्ने कामलाई चाहिँ नि अगाडि बढाउने भनेर पनि निर्णय गरेका छौँ। संसारका बुद्धिस्टहरूको तीर्थस्थल र अन्य धर्मावलम्बीहरूको पनि एउटा चाहिँ नि यहाँ अवलोकन गर्ने ठाउँको रूपमा यसलाई चाँडैभन्दा चाँडै हामीले विकास गर्ने कुरा गर्नुपर्छ भन्ने चाहिँ नि यो सोचेका छौँ।
लुम्बिनी विकास कोषको बैठकको सिलसिलामा आउनुभएका मन्त्री श्रेष्ठ तिलौराकोट दरबारसँगै ऐतिहासिक स्थल राजा शुद्धोधन र मायादेवीको जोडी स्तूपा, निग्रोधराम कुदानको अवलोकन तथा एसियाकै ठूलो शिवलिङ्ग मानिने तौलेश्वरनाथ मन्दिरमा पूजा आजा समेत गर्नुभएको छ। मन्त्री श्रेष्ठलाई प्राचीन कपिलवस्तु र तिलौराकोट दरबार क्षेत्रका बारेमा लुम्बिनी विकास कोषका पुरातत्व विभाग प्रमुख हिमाल उप्रेतीले पथ प्रदर्शन गरेका थिए। भगवान गौतम बुद्ध जन्मेको लुम्बिनी र 29 वर्ष बिताएको ठाउँ कपिलवस्तु स्थित तिलौराकोट दरबार क्षेत्र अवलोकनकै क्रममा मन्त्री श्रेष्ठलाई कोषका उपाध्यक्ष अवधेश मणि त्रिपाठीले तिलौराकोट दरबारको महत्व र विभिन्न साइटका गुरु योजनाका बारेमा समेत जानकारी गराउनु भएको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
दाङमा किशोरीको क्षमता बढाउन साहसी छोरी अभियान सुरु भएको छ। यो अभियानबाट विद्यालयमा अध्ययनरत किशोरीहरूले व्यावसायिक र जीवन कौशल सिप सिकेर व्यवहारमा लागू गर्ने संकल्प गरेका छन्।
राजपुर गाउँपालिका वडा नम्बर 2 निवासी स्नेहा नेपाली कक्षा 9 मा पढ्नुहुन्छ। उहाँलाई सधैँ आफू कमजोर छु, केही गर्न सक्दैन भन्ने लाग्थ्यो। जीवनको लक्ष्य थिएन। जे हुन्छ त्यही गर्ने सोचले अघि बढ्नुभएकी स्नेहाले अब भने जीवनको लक्ष्य फेला पार्नु भएको छ। राजपुर गाउँपालिकामा साहसी छोरी अभियान सुरु भएपछि स्नेहा जस्ता धेरै छोरीहरूले भविष्यको योजना बनाउन थालेका छन्।
पढाइको साथसाथै बिजनेस पनि गर्न सक्छौँ र मैले यही कार्यक्रमबाट आफ्नो भविष्य निर्धारण गर्ने पनि सिकेको छु।
जनज्योति माध्यमिक विद्यालयका 53 जना छोरी साहसी अभियानमा जोडिएका छन्। यो अभियानको क्रममा विद्यालयको नियमित पठन पाठन बाहेक बाँकी समय व्यावसायिक र जीवन कौशल सिप सिकेका हुन्। क्रिएटिङ पोसिबिलिटिज नेपालले विद्यालयसँग सहकार्य गरेर अभियान चलाएको हो।
होइन, म अब ल पढ्छु अथवा जागिर खानुपर्ने रहन्छ, आफै पनि कुनै उद्यम गरेर चाहिँ बाँच्न सक्ने छ भन्ने उहाँमा चाहिँ आँट र हौसला भएको छ।
राजपुर गाउँपालिकाले शिक्षा क्षेत्रमा परिवर्तन ल्याउन निशुल्क शिक्षा प्रदान गर्न थालेको छ। त्यो कार्यक्रमसँग साहसी छोरी अभियानलाई जोड्न गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले प्रतिबद्धता व्यक्त गर्नुभयो।
10 क्लास पढेर अरू बजारमा जाँदै गर्दाखेरि तपाईँहरू बुवा आमाप्रति निर्भर हुनुहुन्न, तपाईँहरू आत्मनिर्भर हुनुहुन्छ, तपाईँहरूले आफै कमाएर पढ्न सक्नुहुन्छ।
विद्यालयलाई औपचारिक शिक्षासँगै व्यावसायिक सिप तथा दक्षता अभिवृद्धि गर्न अभियानहरूले निरन्तरता पाउनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिमको पहाडी जिल्लाको रेफरल अस्पतालको रूपमा रहेको डडेलधुरा अस्पतालमा आजदेखि 5 दिने निशुल्क स्वास्थ्य शिविर सुरु भएको छ। डडेलधुरा अस्पतालको आयोजना सुषमा कोइराला मेमोरियल अस्पतालको प्राविधिक सहयोग र ग्रामीण महिला विकास तथा एकता केन्द्र डडेलधुराको समन्वयमा निशुल्क स्वास्थ्य शिविर सुरु भएको हो। शिविरमा विभिन्न प्रकारका शारीरिक समस्या भएका व्यक्तिहरूको विशेषज्ञ चिकित्सकद्वारा निशुल्क स्वास्थ्य परीक्षणसँगै शल्यक्रिया पनि गरिने सुषमा कोइराला मेमोरियल अस्पतालका मेडिकल डिरेक्टर जगदीश सन्तोष विक्रम भण्डारीले बताउनुभयो। निशुल्क स्वास्थ्य शिविरमा सुदूरपश्चिम प्रदेशका 7वटै पहाडी जिल्लाबाट चेक जाँच गराउन बिरामीहरू आइरहेका छन्।
शिविरमा चाहिँ नि प्लास्टिक सर्जरी सम्बन्धी चाहिँ नि शल्यक्रिया चाहिने बिरामीहरूको लागि, जस्तो आगोले पोलेको होइन, र आगोले पोलेर भइसकेपछिको अपाङ्गताहरूदेखि लिएर मुसा, कोठी, खटिराहरू, कान चिरेको, नाक चिरेको यस्तो अपरेसनको चाहिँ यहाँ निःशुल्क उपचार दिने उद्देश्य हो। र यहाँ उपचार दिन नसकिने जटिल खालको बिरामीहरूलाई पनि काठमाडौँमै लगेर निःशुल्क उपचार दिने चाहिँ हाम्रो उद्देश्य हो।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको बाणगंगा नगरपालिका 9 को कोइली खोलाले बगाउँदा श्रीमतीको ज्यान गएको छ। श्रीमान बेपत्ता भएका छन् भने छोराको उद्धार गरिएको छ। आज बिहान खोलाले बगाउँदा बाणगंगा 7 की 31 वर्षीय राममाया सुनारको ज्यान गएको र उहाँका श्रीमान 36 वर्षीय दिलकुमार बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जेस शाहले बताउनुभयो। उहाँका 12 वर्षीय छोरा निरजको भने स्थानीयवासीले उद्धार गरेका शाहले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
अल कायदाका प्रमुख अयमान अल जवाहिरी अमेरिकी ड्रोन हमलामा मारिएका छन्। आइतबार गरेको ड्रोन हमलामा अल कायदाका नेता 71 वर्षीय जवाहिरीको मृत्यु भएको अमेरिकाले पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले एक भिडियो जारी गर्दै अमेरिकाको गुप्तचर विभाग सीआईएले गरेको ड्रोन हमलामा उनको मृत्यु भएको पुष्टि गर्नुभएको हो। सीआईएले अफगानिस्तानको राजधानी काबुलमा गरेको आतंकवाद विरोधी हमलामा जवाहिरीको मृत्यु भएको हो। सीआईएले ड्रोन मार्फत दुईवटा क्षेप्यास्त्र प्रहार गरेको थियो। अमेरिकी नागरिकको हत्या र हिंसाको रगतले जवाहिरीको हात रंगिएको बताउँदै राष्ट्रपति बाइडेनले उनको मृत्युसँगै अमेरिकी नागरिकलाई न्याय मिलेको बताउनुभयो। जवाहिरी सन् 2001 सेप्टेम्बरमा 11मा अमेरिकामा भएको आतंककारी हमलाको मुख्य योजनाकार मध्ये एक रहेको अमेरिकाले दावी गर्दै आएको छ। सन् 2001मा भएको हमलामा करिब 3000 अमेरिकी नागरिकको मृत्यु भएको थियो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 3.81 अङ्कले घटेर 2193.43 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो सोमबार 4 अर्ब 67 करोड रुपियाँको सेयर कारोबार भएकोमा आज 217वटा कम्पनीका 78,13,000 किता सेयर 3 अर्ब 29 करोड 32 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 29 करोड 32 लाख रुपियाँको सेयर किनबेच भयो। आज राष्ट्र उत्थान लघुवित्तको सेयर 4% भन्दा धेरैले घटेको छ। अब खेलकुद प्रसङ्ग। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले लिग चरणको अन्तिम खेलमा आज बंगलादेशसँग बराबरी खेलेको छ। भुवनेश्वर स्थित कलिङ्गा स्टेडियममा आज भएको खेलमा नेपालले बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। खेलको दुवै गोल दोस्रो हाफमा भएको थियो। खेलमा विवाद हुँदा बंगलादेशका सहिदुल इस्लामले रातो कार्ड पाए। त्यस्तै नेपालका दिपेश गुरुङले रातो कार्ड पाएका छन्। नेपालका बेन्चका खेलाडी रोहित सुब्बाले समेत रातो कार्ड पाएका थिए। यस बराबरीसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। नेपालले 4 खेलमा 7 अङ्क जोडेको छ। नेपाल दोस्रो स्थानमा उक्लिएको छ। बंगलादेशले भने फाइनलमा स्थान पक्का गरेको छ। अपराजित रहेको बंगलादेशले 4 खेलमा 10 अङ्क जोडेको छ। बंगलादेश शीर्ष स्थानमा रहेको छ। अब नेपालले फाइनल पुग्न भारत र माल्दिभ्स बीचको खेलको नतिजा कुर्नुपर्नेछ। यदि भारतले माल्दिभ्ससँग हार बेहोरेमा नेपाल फाइनलमा पुग्नेछ। भारतले जित वा बराबरी खेलेको खण्डमा नेपाल बाहिरिनेछ। भारत र माल्दिभ्स बीचको खेल आजै बेलुका 7:15 बजेदेखि सुरु भएको छ। अब मौसम। आज देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा र लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जिल्ला अस्पताल जोड्ने पुल नहुँदा डोल्पामा बिरामीलाई उपचारमा समस्या, बोकेर लैजाने मान्छे नपाउँदा बिरामी तथा सुत्केरी बाटोमै अलपत्र पर्ने अवस्था। सुर्खेत उपत्यकामा बढ्दो जनसङ्ख्यासँगै खानेपानी वितरणको चुनौती झन बढ्दै, माग र आपूर्तिको सन्तुलन मिलाउन सकस।
नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5000 नाग्यो। थप 814 जनामा संक्रमण पुष्टि। लुम्बिनीका तराईका जिल्लामा डेंगूका बिरामी पनि बढ्दै। अलकायदाका प्रमुख अल जवाहिरी अमेरिकी ड्रोन हमलामा मारिए। अमेरिकी नागरिकलाई न्याय मिलेको राष्ट्रपति जो बाइडेनको भनाई। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपाललाई बराबरीमा रोकेपछि बंगलादेश फाइनलमा। नेपालले भारत र मालदिप्सको नतिजा कुर्नुपर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।